ल अहिले चाहिँ हामी हुमखोलामा छौँ अनि हुमखोलाबाट अब हामी माथि फुतफुते झरना जान गइरहेछ। त्यहाँ गएर चाहिँ हामी सायद खाना खान्छौँ, झरनालाई यसो एक्सप्लोर गर्छौँ। अनि हामी सबैजना यहाँ यसरी we are ready to walk होइन, मजाले अब चिल पारामा आनन्दले। जस भरिया जस्तो देख्यो होला है। खै तिमीलाई कस्तो देखेछ? हाम्रो cameraman, one of the most handsome person in the earth, Sujan Chapagain त होइन तर थापा मगर जोनेस। ओ अस्ति खतरा देखेछ त, ट्रेकर, वान अफ the खतरा ट्रेकर अरे कि। यहाँ अब डिस्कस हुँदैछ, पैसा सैसा हरायो जस्तो छ।
दाइ मैले खोल्न पर्ने यार। सिधा।
कस्तो हुँदैछ?
रमाइलो हुँदैछ।
हिँडेको कति मिनट भयो?
10 मिनट।
साँच्चै भन्नुपर्दा हामी चाहिँ यहीँ थाक्यौँ, तर भ्यूहरू हेरेर चाहिँ एनर्जी आइरहेछ।
भ्यू, यो भ्यू।
त्यही भ्यू देखेर चाहिँ एनर्जी आइरहेछ।
घर फर्क्यौँ, हेरियो, यहाँबाट हेऱ्यो भने त्यही हो, त्यहाँबाट हेऱ्यो भने त्यही हो, चेन्ज हुँदैन।
हिँड्नु हिँड्नु। अहिले लाइक हामी हिँडेको लगभग हाफ एन आवर भयो होला। अनि the view is यस्तो होइन माथिसम्म, तर खासै केही फरक नै परिरहेको छैन। इजी इजी त इजी नै छ, ट्रेक is so easy.
कति लाग्ला फुतफुतेको लागि? फुतफुते पुग्नलाई 20 मिनट। 20 मिनट। ठिक छ, धन्यवाद अङ्कल। गाइस फेरि पनि हामी अनि धेरै बेरपछिको हिँडाइपछि लगभग 3-4 घन्टाको हिँडाइपछि अब हामी फुतफुते खोला भन्नेमा आएका छौँ होइन। अनि यहाँ चाहिँ अब हामी रेस्ट गर्ने खानाको लागि बल्ल हाम्रो यति बेला चाहिँ अहिले चाहिँ हाम्रो घडी हेर्ने भने 2 बजे होला, 2 2:30 बजे होला। यति बेला चाहिँ हामी बल्ल लन्च यति बेला अब हाम्रो हुनेवाला छ बल्ल लन्च।
अनि त्यसपछि यहाँ पछि हामी बल्ल अनि उता एबिसीको लागि चाहिँ आज चाहिँ हामी एबिसी पुग्दैनौँ, तर आज चाहिँ हामी गुफा फाँटमा बसेर भोलि चाहिँ एबिसीको लागि फेरि जाने। यता चाहिँ मेरो दिदी, आफ्नै दिदी, फर्स्ट टाइम दिदी र म। हेलो भनिदिनु भन्न त मन लाग्छ, तर भिडियोमा तपाईँ भनिदिउँ भनेर हो, अरू त होइन केही पनि। ल यही नै हो, सी you.
So अहिले हामी फुतफुते झर्नामा छौँ अनि फुतफुते झर्नामा हामी खाना खाएको।
अहिले त्यति प्रयोग नगर्दा हुन्छ है गाइस।
सो यसरी चाहिँ यो डाइनिङ टेबल छ यहाँनिर, अनि यसरी चाहिँ छाप्राहरू राखेर टक्क खाना खानलाई स्पेसल बनाइदिनु भएको छ। अनि भेरी भेरी टेस्टी। आज हामीले चाहिँ टिमुरको छोप अनि त्यस पछाडि केचप अनि त्यस पछाडि भात दाल अनि त्यसपछि तरकारीमा चाहिँ हाम्रो आलु सोयाबिन गोबी अनि भुजिया थियो। It was good, एकदम दामी, एकदम मिठो थियो। यहाँ यति माथि आएर पनि यस्तो मिठो भेज खाना चाहिँ जे होस् बिरलै पाउँछ होला कतै कतै ठाउँहरूमा। अनि एकदम मिठो। अनि it was cost only veg खाना यहाँ 650 रहेको छ। अनि सो तपाईँहरू फुतफुतेमा खानुहुन्छ भने बेस्ट डिसिजन, एकदम दामी विथ भ्यू, एकदम मिठो।
अब यो चाहिँ अब म अर्को, अब म हजुरलाई चाहिँ यहाँ उसको चाहिँ सिनहरू हजुरलाई चाहिँ म देखाउँछु के कस्तो छ, कस्तो कस्तो छ भनेर है, यतातिरको चाहिँ।
म डिस्क्राइब गर्छु अनि त गर्ला। ल दाइ यसको बारेमा डिस्क्राइब गर्छु। एडभर्टिजमेन्ट गरेको त होइन, तर ट्रेकर्स प्याराडाइज यो एकदम खतरा। यो चाहिँ बवाल मिठो हुन्छ, संसारमा यति मिठो चाहिँ केही पनि हुन्न होला जति यो मिठो हुन्छ होइन। अनि यसले चाहिँ यस्तो खतरा एनर्जी दिन्छ। भर्खर हामी त्यहाँ तल फुतफुतेमा एक पिस खाएर आएको, यहाँ यसले ननस्टप पुरा यस्तो पावर के खुट्टामा स्प्रिङ हालेर यस्तो दामी।
छिटो गरम भ्याएर प्लिज
अनबक्सिङ अब यसले गर्छ अनि म खान्छु फर्स्टमा।
अनबक्सिङ चाहिँ मेरो हातबाटै हुनुपर्छ नि। ल अनबक्सिङ।
अहिले हामी अब फुतफुते झर्नाबाट हिँडेको हिँडै हिँडेको हिँडै गरेछौँ, कहाँ पुगेछौँ मलाई पनि थाहा छैन। सो अहिले एउटा दामी होटेल जस्तो क्याम्प जस्तो ठाउँमा चाहिँ हामी पुगिसकेछौँ। अब त्यो कहाँनिर छ कस्तो छ त्यो अहिले गएर अनि यसो देखाइहाल्छु नि म, कस्तो छ, दामी छ होला जहाँसम्म। अनि बाटो चाहिँ यस्तो छ। सो रमाइलो त धेरै रमाइलो, गाह्रो पनि धेरै गाह्रो।
या एकदम गाह्रो।
बल्ल बल्ल हामी यहाँसम्म पुगेछौँ। बवाल कुरा देखेँ नि त मैले भर्खर, बवाल। सो एक्साइटमेन्टले हल्का फास्ट हिँड्नु पर्यो। Welcome to Annapurna first north base camp. सदी खैरे होट के हो?
सन्देश हो।
अँ सादी हैछ।
साथी
यो यस्तो दामी
4050
उयो छ नि भिडियो, के भन्छ त्यो भ्यू छ नि, अहिले भर्खर म देखाउँछु, यस्तो दामी भ्यू।
यति जाने हो, जाने हो।
अहिले चाहिँ हामी सादी खर्क भन्ने त्यो ठाउँमा, अनि सादी खर्क चाहिँ यस्तो छ, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ।
यहाँनिर छौँ। अब यहाँबाट हामी गुफापाट जान्छौँ। सायद हामीलाई गुफापाट पुग्न चाहिँ अझै 1 आवर जस्तो लाग्छ होला। हाम्रो हिँडाइ, अब तपाईँहरूको हिँडाइ छिटो छ भने 45 मिनट लाग्न सक्छ। हाम्रो हिँडाइले गर्दा चाहिँ हामी सबैजना लेडिज भएको कारणले सुस्त सुस्त हामी पुग्छौँ होला। Thank you. So भर्खर जुन होटेल तपाईँहरूले देख्नुभयो त्यो चाहिँ फुतफुते झरनाबाट अराउन्ड तपाईँहरू हाफ एन आवर हिँड्नुभयो भने त्यो होटेल आउँछ। सो त्यो होटेल पछाडि तपाईँहरूले यस्तो भ्यू चाहिँ देख्न सक्नुहुन्छ। माथि अति चिसो कुहिरोहरू लगाइसकेको छ अनि आइसहरू झरिसकेको छ। यो होटल पछिको सिन हो। सो अघि भर्खरै हामीले हेरेको हिमाल चाहिँ त्यो चाहिँ अन्नपूर्ण हिमाल, जुन साथी खर्क होटेलको त्यो अगाडिको पुलबाट हामी बवाल तरिकाले भ्यू हेर्न सक्छौँ। अनि सो त्यहाँबाट तपाईँहरू त्यो भ्यू हेर्न सक्नुहुन्छ। यो झर्नाको पानी अब हामी खाँदैछौँ होइन, कस्तो हुन्छ? ओ,
चिसो रहेछ है।
लास्ट चिसो नि। सो यो पानी भर्दैछु म। आच्छो! लास्ट चिसो यार यो पानी। Let me हिमालबाट बगेर आएको।
हिमालबाट बगेर आएको पानी।
ए, दामी यार।
भयो?
लास्ट बवाल।
भयो?
कसैले कस्तो हुँदैछ ट्रेक भनेर मलाई सोध्छ भने होइन, बाइचान्स पछि गएर पनि कसैले मलाई सोध्यो भने नर्थ एबिसी कस्तो भयो, कस्तो छ भनेर सोध्छ भने North ABC is one of the best trek है I have ever done. अनि के भन्छ अरे, तपाईँहरूले नर्थ एबिसी आएर पैसा खर्च गर्नु भनेको लाइफमा सबैभन्दा दामी ठाउँमा तपाईँले पैसा इन्भेस्ट हाल्नुभयो, उडाउनु भयो, मान्छेहरूले भन्छ उडाउनु भयो। यस्तो बवाल बवाल भ्यूहरू छ नि, कहिल्यै नसोचेको नदेखेको यस्तो बवाल बवालहरू हिमाल होइन, हामीले थुप्रै हिमालहरू हामीले देख्न सक्छौँ। निलगिरी, अन्नपूर्ण त अब हुँदै भइहाल्यो, मेन बेसमै छ। सो यस्तो दामी मजाको छ नि हेर्दै गर्दा। अब यो भर्खर पानी झर्दैछ, त्यो पानी पनि अब आइसहरू जम्दैछ। साँझसम्म त पुरै पानीहरू आइस जम्छ होला।
अरे यार। 27वटा कार्ड।
ल।
उता हुन्छ भाइको।
ओए, यिनीहरू त कस्तो च्याङ्ला हानेर।
27वटा छ होइन?
सबैभन्दा धनी मान्छे।
अङ्कित भाइ।
हजुर।
तिमी र म एउटा गेम खेलौँ होइन? जस्तै अब यो उनो कार्ड भयो नि त, यहाँ +4 कार्ड हुन्छ क्या। अनि त्यो +4 चाहिँ जस्तै यसरी पल्टाउँदाखेरि यसरी तिम्रो र मेरो ल जस्तै होइन, यसरी यसरी यसरी। अब +4 कहाँ आउँछ थाहा छैन नि त। मेरोमा +4 आयो भने मैले पाच्छु, तिमीले सुँघ्ने होइन। तिम्रोमा यसरी +4 आयो भने तिमीले पात्ने, मैले सुँघ्ने।
कसरी सुँघ्ने रे? कसरी सुँघ्ने रे?
ठ्याक्क भित्र ब्ल्याङ्केटभित्र
एकचोटि, कसरी सुँघ्ने?
भित्र पात्ने, यसरी थुन्ने ब्ल्याङ्केट। अनि मुख चाहिँ यसरी, यसरी, मुख चाहिँ यसरी राख्ने। हुन्छ कि नै?
खेल्दैन अरे। सही हुन्छ त, फन हुन्छ नि त। नेटवर्क छैन, कस्तो फन हुन्छ?
फन होइन दाइ, त्यो गन।
त्यो असुर ग्यास हो क्या?
असुर ग्यासको गन निस्क्यो कि त्यो फन होइन दाइ।
लेक पनि त्यति डेन्जर हुन्छ जति यो डेन्जर हुन्छ क्या।
हो।
खानाको एक्सपिरियन्स यस्तो छ है हाम्रो। खानाको सेट चाहिँ थोरै खाइसक्यो भेज खाना, दाइले खाँदै हुनुहुन्छ।
9.5।
दिने हामीले।
ल, हामी यस्तो ठाउँमा आएर पनि चटपटे खान गइरहेका छौँ सबैजना, छजना भएर हाम्रो ग्रुप।
चटपटे।
1-2 घन्टा किन अल्मलिनु होइन?
त्यहाँ हेर्ने कति टाइम भयो, जे होस् हामीसँग प्रशस्तै टाइम छ भने खाना खाम्ला, नत्र है नखाम्ला।
यस्तो है।
गुफा फाँट, गुफा फाँटमा पनि हामीले
जाडो भयो।
चटपटे हान्दैछ।